नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। बिहार विधानसभा चुनावमा एनडीए ठूलो बहुमतका साथ प्रचण्ड जीततर्फ अग्रसर छ। एनडीएले 3, महागठबन्धनले 1 सीट जितिसकेका छन्। एनडीए 196, महागठबन्धन 38 र अन्य 6 सीटमा अघि छन्। राष्ट्रपति द्रौपदी मुर्मुले बाल बालिका देशको भविष्य रहेको र उनीहरूलाई आत्मविश्वासी र जिम्मेवार नागरिक बनाउन महत्वपूर्ण रहेको बताउनुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज आन्ध्र प्रदेशको विशाखापट्टनममा 30औं सीआईआई साझेदारी शिखर सम्मेलन 2025 को उद्घाटन गर्नुभयो। विश्व मधुमेह दिवसको अवसरमा विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रले मधुमेहका बिरामी बढ्न तत्काल र समन्वयात्मक पाइला चाल्न आह्वान गरेको छ। र क्रिकेटमा भारत र दक्षिण अफ्रिका बीचको पहिलो टेस्टको पहिलो पारीमा दक्षिण अफ्रिका 159को सामान्य स्कोरमा अल आउट भएको छ। अब समाचार विस्तारमा। बिहारमा विधानसभा चुनावको परिणामहरू आउन थालेका छन्। एनडीएले 3 अनि महागठबन्धन 1 सीटमा विजयी बनेको छ। जनता दल युनाइटेडका अन्नत कुमार सिंहले मौकामा सीटबाट जीत हासिल गरेका छन्। उनले आरजेडीका वीणा देवीलाई 29,710 भोटले पराजित गरे। केसरिया सीटबाट जनता दल युनाइटेडकी शालिनी मिश्रा विजयी बनेकी छन्। उनले विकासशील इन्सान पार्टीका वरुण विजयलाई 17,438 भोटले पराजित गरे। राष्ट्रिय जनता दल आरजेडीको नेतृत्वमा महागठबन्धन राज्यका सबै क्षेत्रहरूमा पछारिएको छ। प्रशान्त किशोरको जनसुराज पार्टी पनि आफ्नो महत्वाकांक्षा अनुरूप प्रदर्शन गर्न विफल रह्यो। एनडीए 196, महागठबन्धन 38 र अन्य 6 सीटमा अघि छन्। भारतीय जनता पार्टी 90, जनता दल युनाइटेड 80, लोक जनशक्ति पार्टी रामविलास 20, हम पार्टी 5 र आरएलएम 3 सीटमा अगाडि छन्। राष्ट्रिय जनता दल 30, कांग्रेस 5, सीपीआई माले लेनिन 3, सीपीआईएम 1 सीटमा अघि छन्। 7 राज्यहरूमा 8 विधानसभा सीटका उपचुनावमा 4 को परिणाम आइसकेको छ। मिजोराममा डम्पा विधानसभा सीटको उपचुनावमा मिजो नेशनल फ्रन्ट उम्मेद्वार डाक्टर आर ललथन लियाना 562 भोटले चुनाव जितेका छन्। जम्मू कश्मीरको नगरोटा सीटबाट भारतीय जनता पार्टीकी उम्मेद्वार देवयानी राणा विजयी भएकी छन्। पंजाबमा तरनतारन सीटबाट आम आदमी पार्टीका हरमित सिंह सन्धु विजयी बनेका छन्। राजस्थानमा अन्ता सीटबाट कांग्रेसका प्रमोद जैन भाया विजयी बनेका छन्। अन्य 4 सीटमा मतगणना चलिरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले बाल दिवसको अवसरमा आज राष्ट्रपति भवन सांस्कृतिक केन्द्रमा विभिन्न विद्यालय तथा संगठनका बालबालिकासँग अन्तर्क्रिया गर्नुभएको छ। यसै अवसरमा राष्ट्रपति मुर्मुले बालबालिका देशको भविष्य रहेको र उनीहरूलाई आत्मविश्वासी र जिम्मेवार नागरिक बनाउन महत्वपूर्ण रहेको बताउनुभयो। यसका साथमा राष्ट्रपतिले बालबालिकासँग केही सुखद क्षणहरू पनि साझा गर्नुभयो र उनीहरूमध्ये केहीले वन्दे मातरम गाए र कविता वाचन गरे। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज आन्ध्र प्रदेशको विशाखापट्टनममा 30औं सीआईआई साझेदारी शिखर सम्मेलन 2025 को उद्घाटन गर्नुभयो। भारतीय उद्योग परिसंघले भारत सरकार र आन्ध्र प्रदेश सरकारको सहकार्यमा सम्मेलन आयोजना गरेको हो। यस अवसरमा उपराष्ट्रपतिले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारत द्रुत गतिमा एक समृद्ध राष्ट्रको रूपमा उदाइरहेको बताउनुभयो।
Andhra Pradesh, the destination for doing business is the one of the most wonderful business environment created by the state government. Every developed economy, every big companies want to invest in Andhra Pradesh. That is because of to attract the investors. This is the right time for you to invest in the fastest growing economy of the world. You have come in the right time, you have come to the right place, you have come with the right ideas. That means the success is going to be yours.
उपराष्ट्रपति सीपी राधाकृष्णनले आज नयाँ दिल्लीको यशोभूमिमा समाजसेवा संगठन रोटरी क्लबको Rotary Tejas Wings of Change कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। रोटरी मानवीय चुनौतीहरूलाई सम्बोधन गर्न योगदान पुर्याउने 14 लाख भन्दा बढ़ी पेशेवर र सामुदायिक कामदारहरूको वैश्विक नेटवर्क हो। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि गुजरातको भ्रमण गर्नुहुनेछ। श्री मोदीले सूरतमा निर्माणाधीन बुलेट ट्रेन स्टेशनको भ्रमण गर्नुहुनेछ र मुम्बई अहमदाबाद हाई स्पीड रेल करिडोरको प्रगतिको समीक्षा गर्नुहुनेछ। यसैगरी प्रधानमन्त्रीले नर्मदा जिल्लाको देवोगढ़ा मन्दिरमा पूजा अर्चना गर्नुहुनेछ भने डेडियापाड़ामा हुने धरती आबा भगवान बिरसा मुण्डाको 150औं जन्म जयन्ती समारोहमा सहभागी हुनुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रले मधुमेहका बिरामी बढ्न तत्काल र समन्वयात्मक पाइला चाल्न आह्वान गरेको छ। विश्व मधुमेह दिवसको अवसरमा संगठनले उक्त कुरा बताएको हो। यस क्षेत्रमा हाल 27 करोड़ 90 लाख भन्दा अधिक वयस्कहरू यस रोगले प्रभावित छन्। विश्वमा हरेक 3 जना मध्ये एकजना मधुमेहबाट पीड़ित छन्। यस वर्षको नारा जीवनका विभिन्न चरणमा मधुमेह रहेको छ। भारत र क्यानाडा बीचको द्विपक्षीय व्यापार अघिल्लो वर्षको तुलनामा 10% ले बढ़ेको छ। वस्तु तथा सेवाको व्यापार यो वर्ष 23 अरब डलर पुगेको छ भने व्यापारिक व्यापार 8 अरब डलर पुगेको छ। यसैबीच वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले भन्नुभयो, भारत र क्यानाडा बीच धेरै महत्वपूर्ण क्षेत्रहरूमा दिगो विकास, नवाचार र नयाँ व्यापारका अवसरहरूमा सहयोग गर्ने बलियो साझेदारी छ।
To our international partners, India offers not just a market, but partnership for shared prosperity and mutual growth. Our young, aspirational engineering talent, our digital infrastructure and our vibrant startup ecosystem provide the perfect launchpad for globally scalable solutions. Second, trust through righteousness, Vishwas through Dharma. In the new geo-economic order, trust is the most valuable currency. India has emerged as the world's trusted partner.
लेबनानको राजधानी बेरुतस्थित भारतीय दूतावासले लेबनान नेशनल थिएटरमा अन्तर्राष्ट्रिय गीता महोत्सवको आयोजना गरेको छ, जसमा 200 भन्दा अधिक मानिसहरूले भाग लिएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै लेबनानका लागि भारतीय राजदूत नूर रहमान शेखले गीता महोत्सवको महत्वको बारेमा बताउनुभयो। मौसम विभागले आगामी 2-3 दिनमा छत्तीसगढ़ र मध्य प्रदेशका विभिन्न स्थानहरूमा शीतलहरको अवस्था रहने अनुमान गरेको छ। यस्तै आज केरला र माहेमा मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेको छ। दक्षिण पश्चिम बंगालको खाड़ी, मन्नारको खाड़ी र कोमोरिन क्षेत्रमा साथै श्रीलंका तटीय क्षेत्रमा 55 किलोमिटर प्रति घण्टाको गतिमा हावा चल्ने सम्भावना छ। राष्ट्रिय राजधानी क्षेत्र दिल्लीको वायुको गुणस्तर धेरै खराब श्रेणीमा छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार आज दिउँसो 1 बजे यस क्षेत्रको औसत वायु गुणस्तर सूचकांक 389 मापन गरिएको छ। कोलकाताको इडेन गार्डनमा जारी भारत र दक्षिण अफ्रिका बीचको पहिलो टेस्टको पहिलो दिन दक्षिण अफ्रिका पहिलो पारीमा 159को सामान्य स्कोरमा अल आउट भएको छ। यसअघि दक्षिण अफ्रिकाले टस जितेर पहिले ब्याटिङ रोजेको थियो। भारतका लागि जसप्रीत बुमराहले सर्वाधिक 5 विकेट लिएका छन् भने मोहम्मद सिराज तथा कुलदीप यादवले समान 2-2 विकेट लिएका छन्। जवाफमा भारतले ताजा समाचारसम्म 1 विकेटमा 23 रन बनाएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। बिहार विधानसभा चुनावमा एनडीए ठूलो बहुमतका साथ प्रचण्ड जीततर्फ अग्रसर छ। एनडीएले 3, महागठबन्धनले 1 सीट जितिसकेका छन्।
राष्ट्रपति द्रौपदी मुर्मुले बाल बालिका देशको भविष्य रहेको र उनीहरूलाई आत्मविश्वासी र जिम्मेवार नागरिक बनाउन महत्वपूर्ण रहेको बताउनुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज आन्ध्र प्रदेशको विशाखापट्टनममा 30औं सीआईआई साझेदारी शिखर सम्मेलन 2025 को उद्घाटन गर्नुभयो र क्रिकेटमा भारत र दक्षिण अफ्रिका बीचको पहिलो टेस्टको पहिलो पारीमा दक्षिण अफ्रिका 159को सामान्य स्कोरमा अल आउट भएको छ। अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर साँझ 6 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।